नमस्कार, एकैछिन आरडीसँग है त तपाईहरूलाई एउटा छोटो कथा लिएर आएको छु। धेरै समय अघि एउटा गरिब केटो राति सडकको बत्ती मुनि बसेर पढ्ने गर्दथ्यो। घरमा बिजुली पनि थिएन, पेटभरि खानालाई पनि हुँदैन थियो। तर उसको एउटा सपना थियो, म मेरो परिस्थितिले होइन तर मेरो आफ्नै परिश्रम र मेहनतले चिनिनेछु। त्यो केटा पछि संसारकै महान वैज्ञानिक भए। त्यति मात्र होइन, भारतको राष्ट्रपति पनि हुन सके, एपिजे अब्दुल कलाम। उहाँले अखबार अथवा न्युज पेपर बेचेर आफ्नो पढाइ खर्च जुटाउनुहुन्थ्यो। जिन्दगीमा धेरै असफलताहरू भोग्नुभयो, तर उहाँले एउटा कुरा कहिल्यै पनि छोड्नु भएन, सपना देख्न र मेहनत गर्न। उहाँले भन्नुभएको थियो, "Dream is not what you see in your sleep, dream is something that does not let you sleep." अर्थात् सपना त्यो होइन जुन हामी सुतेर देख्छौँ, सपना त्यो हो जुन चिजले आफूलाई सुत्न दिँदैन। त्यस्तै अर्का व्यक्ति ज्याक मा। ज्याक मालाई 30 भन्दा बढी कम्पनीहरूले जागिरबाट अस्वीकार गरियो। केएफसीमा 24 जनाले आवेदन दिँदाखेरि 23 जना छनौट भए, उहाँ मात्र असफल हुनुभयो। तर पछि उहाँले संसारकै ठुला कम्पनीहरूमध्ये एक अलिबाबा ग्रुप स्थापना गर्नुभयो। अनि अर्की महान महिला ओप्रा विनफ्री, जसले आफ्नो गरिबी, पीडा र अस्वीकृतिबाट उठेर संसारकै प्रभावशाली महिला हुन पुगे।
यी मानिसहरूको जीवनले एउटा कुरा सिकाउँछ, सफल मानिसहरू जन्मिँदैनन्, उनीहरू सङ्घर्ष, असफलता र धैर्यबाट बन्ने गर्दछन्।
प्रिय युवाहरू, तपाईहरूले आज गल्ती गर्नुभएको होला, समय खेर फाल्नु भएको होला, मानिसले तपाईहरूलाई कमजोर भनिसकेका होलान्, तर याद गर्नुहोस्, आजको अवस्था अन्तिम अवस्था होइन। यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने ईश्वरले तपाईँको भविष्य अझै लेखिरहनु भएको छ। धन्यवाद। शुभ दिन, शुभ जीवन। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।